नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। रवि लामिछानेलाई फसाउँछु भनेका युवराज सफल आफै नराम्रोसँग फस्दै युवराज सफल पक्राउबारे आयो ठुलो खबर। लाइसेन्स परीक्षामा सेटिङ, यातायात कार्यालयका प्रमुख विरुद्धको उजुरीमाथि छानबिन सुरु। प्रधानमन्त्री बालेनसँगको छलफलपछि भर्खरै गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा। सवारी दुर्घटना र डुबेर 4 जनाको निधन। केपी ओलीको पक्षमा अभिव्यक्ति दिएकी किशोरीमाथि बलात्कार र घरेलु हिंसासम्मका धम्की। भीम उपाध्यायको चेतावनी, यो प्रणालीमा विकास सम्भव छैन, अख्तियार आतंकले कर्मचारी थला। श्रम स्वीकृतिमा टोकनको झन्झट हट्दा सेवाग्राही खुसी, बिचौलिया आउट। ट्र्याक्टर दुर्घटना हुँदा बालकको निधन। छवि रिजाललाई हाजिरी जवानीमा रिहा गर्न आदेश। बुटोलमा इभी हाइस र ई रिक्सा ठोकिँदा 2 जना गम्भीर घाइते। र बालिका बलात्कारको आरोपमा 53 वर्षीय नदुवार पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेपछि सरकारको विरोधमा देशका विभिन्न स्थानमा एमाले कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्। बिहान ओलीलाई पक्राउ गरेसँगै विरोध प्रदर्शन तीव्र भएको थियो। विरोधको क्रममा एमाले कार्यकर्ता अमिषा पराजुलीले नारा जुलुस गरेकी थिइन् भने सञ्चार माध्यमसँग अन्तर्वार्ता पनि दिएकी थिइन्। उनका तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। पराजुलीका भाइरल तस्बिर र भिडियोको दुरुपयोग सामाजिक सञ्जालमा उच्च स्तरमा फैलिएको छ। फेसबुक, एक्स र रेडिटमा पराजुलीमाथि बलात्कारको धम्की दिने कमेन्ट र घरेलु हिंसालाई समर्थन गर्ने आपत्तिजनक पोस्टहरू सार्वजनिक भएका छन्। फेसबुक प्रयोगकर्ता पदमदोङ तामाङ यति राम्री मान्छे पनि एमालेमा रहेछन् त लेखेका छन् भने लक्ष्मी श्रेष्ठ मगर नामकी प्रयोगकर्ताले अमिषालाई बलात्कारपछि हत्या भएकी किशोरी निर्मला पन्तसँग तुलना गर्दै यसको पनि निर्मला पन्तको जस्तो हालत हुनुपर्ने अनि मात्र दिमाग ठिकमा आउँथ्यो लेखेकी छन्। यो कमेन्टमा केही प्रयोगकर्ताले रियाक्ट समेत गरेका छन्। अर्को प्रयोगकर्ताले रिप्लाई गर्दै लेखेका छन्, बानी परेको होला। त्यस्तै दर्शकबिन, धनुषामा एक 9 वर्षीय बालिका बलात्कृत भएकी छन्। बटेश्वर गाउँपालिका 5 शान्तिपुरमा 9 वर्षीय बालिका बलात्कृत भएको प्रहरीले जनाएको छ। पीडित बालिकाका परिवारले प्रहरीमा जारी दिएपछि घटना सार्वजनिक भएको हो। घटनामा संलग्न रहेको आरोपमा सोही ठाउँका 53 वर्षीय उपेन्द्र सिंह दनुवारलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक राजाराम यादवले जानकारी दिएका हुन्। पीडित बालिकाको स्वास्थ्य परीक्षण गराएर घटनाबारे थप प्रमाण सङ्कलन तथा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको उनले बताएका छन्।
घटना गत बिहिबारको भए पनि पीडित बालिकाको परिवारले शनिबार मात्रै प्रहरीलाई जानकारी गराएको हो। पक्राउ परेका दनुवारमाथि जबरजस्ती करणी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेका छौँ, प्रहरी निरीक्षक यादवले भने। त्यस्तै दर्शकबिन, इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षामा अनुत्तीर्ण भएका व्यक्तिहरूलाई आर्थिक लेनदेन र सेटिङका आधारमा उत्तीर्ण गराउने गरिएको उजुरी परेपछि छानबिन सुरु भएको छ। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा परेको उजुरीको आधारमा कार्यालय प्रमुख सतीश सत्यानलाई मन्त्रालय तानिएको र छानबिन सुरु भएको छ। लाइसेन्स प्राप्तिका लागि अनिवार्य मानिने स्वास्थ्य परीक्षणमा समेत सेटिङ हुने गरेको आरोप छ। विशेष गरी आँखाको दृष्टि वा अन्य स्वास्थ्य मापदण्डमा फेल भएका परीक्षार्थीलाई ई चेकको बहानामा कर्मचारी र बिचौलियाको मिलेमतोमा उत्तीर्ण गराउने गरेको उजुरी परेको छ। मन्त्रालयका सचिव आसमान तामाङका अनुसार स्वास्थ्य परीक्षणमा फेल भएकाहरूलाई समेत पास गराएको भन्ने गम्भीर उजुरी परेपछि मन्त्रालयले सो कार्यालयमा निगरानी बढाएको थियो। अनुगमनको क्रममा कैफियत भेटिएपछि नवौं तहका अधिकृत ऐन कार्यालय प्रमुख सतीश सत्यानलाई जिम्मेवारीविहीन बनाउँदै मन्त्रालय तानिएको हो। सो प्रकरणको छानबिन गर्न मन्त्रालयले एक छानबिन समिति गठन गरेको छ। मन्त्रालयको यातायात व्यवस्था महाशाखा प्रमुख उर्मिला देवी निरौलाको संयोजकत्वमा 5 सदस्यीय समिति बनाइएको तामाङले जानकारी दिएका छन्। समितिमा मन्त्रालयका कानुन सल्लाहकार, IT विज्ञ र प्रशासनका कर्मचारीहरू सहभागी छन्। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन कार्यादेश दिएको सचिव तामाङले बताएका छन्। स्वास्थ्य परीक्षणमा फेल भएकाहरूलाई उत्तीर्ण गराइएको गुनासो आएपछि हामीले फाइलहरू सिल गरेका छौँ। छानबिन समितिको रिपोर्ट नआउन्जेल कार्यालय प्रमुखलाई कुनै जिम्मेवारी दिने छैन, सचिव तामाङले भनेका छन्। यता मन्त्रालय तानिएका कार्यालय प्रमुख सतीश सत्यानले भने आफूमाथि लागेको आरोप निराधार रहेको दावी गरिए पनि आफूमाथि छानबिनको क्रममा रहेको कारण थप केही नबताउने बताएका छन्। उनले कार्यालयको काम पारदर्शक रहेको र आफू निर्दोष रहेको दावी गरे। मन्त्रालय स्रोतका अनुसार यो अनियमिततामा सत्याल मात्र नभई अन्य कर्मचारीको समेत संलग्नता रहेको आशंका गरिएको छ। त्यस्तै दर्शकबिन, बुटोलको इटा भट्टीमा इबी हाइस र ई रिक्सा आपसमा ठोकिँदा दुईजना गम्भीर घाइते भएका छन्। बुटोल उपमहानगरपालिका 9 इटा भट्टी स्थित भित्री सडक खण्डमा तीनकुनेबाट बस पार्क आउँदै गरेको बाप्र 03 001 ज 1229 नम्बरको हाइस र विपरीत दिशाबाट आइरहेको रा 1 ह 4434 नम्बरको ई रिक्सा ठोकिएका प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बुटोलका प्रमुख डिएसपी निशान्त श्रीवास्तवका अनुसार दुर्घटनामा अर्घाखाँचीको पाण्डेनी गाउँपालिका घर भई हाल बुटोल उपमहानगरपालिका 1 बस्ने 32 वर्षीय ई रिक्सा चालक गोविन्द विक र ई रिक्सामा सवार बुटोल 2 मैना बगर बस्ने 23 वर्षीय कृतिका आले मगर गम्भीर घाइते भएका छन्। घाइते विकको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको छ भने मगरको दुवै खुट्टा र टाउकोमा गम्भीर चोट लागेको छ। घाइते दुवैजनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटोलले चितवन भरतपुर महानगरपालिका 15 रामपुर बस्ने 34 वर्षीय हाइसका चालक साजन परियारलाई नियन्त्रणमा लिएको छ। दुर्घटनामा संलग्न हाइस र ई रिक्सा पनि प्रहरीको नियन्त्रणमा रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।